निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।
21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिएको छ र विशेष गरी यो प्रतिनिधि सभा निर्वाचनका विषयमा हामीले विभिन्न क्षेत्रका मतदातासँग कुराकानी गर्दै आएका छौँ र आज हामी काठमाडौँ क्षेत्र नम्बर 8 मा आइपुगेका छौँ र यहाँका मतदाताहरू निर्वाचनको विषयमा के भन्नुहुन्छ र विगतका निर्वाचनबाट सिकेको पाठ के हो र हामीले यस विषयमा आज यहाँका मतदातासँग कुराकानी गर्न गइरहेका छौँ। हामीले यो ठाउँ देख्न सक्छौँ, नागार्जुन नगरपालिका वडा नम्बर 5 हो र हामीले यहाँका मतदाताहरूसँग पक्कै पनि कुराकानी गर्नेछौँ आसन्न निर्वाचनको विषयमा र निर्वाचन पश्चात कस्ता खालका उम्मेदवारहरू चयन भयो भने बल्ल उहाँहरूका जुन खालको योजना, जुन खालको एउटा उहाँहरूले उम्मेदवार चयन गर्नुहुन्छ, उहाँहरूले चाहिँ त्यो खालको उहाँहरूको कामना पुरा गर्नुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। हामी यहाँ यो नागार्जुन नगरपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ। हाम्रो यहाँ दिदीहरू काम गरिरहनु भएको छ अनि उहाँहरूसँग थोरै कुराकानी गर्न पनि चाहन्छु र विशेष गरी निर्वाचन नजिकै गर्दाखेरि यहाँको माहौल चाहिँ कस्तो छ भन्ने विषयमा साग केलाउँदै हुनुहुन्छ दिदी?
हजुर।
के छ, साग केलाउँदै हुनुहुन्छ है?
हजुर।
व्यापार व्यवसाय गर्नुहुन्छ?
केही पनि छैन व्यवसाय।
के छ निर्वाचन नजिकै छ, तपाईँहरूलाई चाहिँ कतिको निर्वाचन लागेको छ?
हामीलाई त केही थाहा छैन।
केही थाहा छैन। यतैतिरको हुनुहुन्छ नि खास चाहिँ?
होइन, बाहिरकै हो म त।
बाहिरको हुनुहुन्छ?
अँ।
अनि चुनावमा कहाँ हो खासै तपाईँको कहाँ हो र?
राम्रै छ।
रामेछाप। जानुहुन्छ चुनावमा कतै घरतिर?
अहँ, जाँदैन, कहिले पनि जाने गरेको छैन।
अहिलेसम्म भोट हाल्नु भएको छ कि छैन त?
छैन।
छैन। यतातिर चाहिँ के गरिनुहुन्छ खास चाहिँ?
यतातिर अब काम गर्ने, खाने, बस्ने।
त्यही चुनाव लागेको छैन तपाईँलाई चाहिँ खास चाहिँ?
अँ। छैन, खोइ हामीलाई केही मतलबै हुँदैन। त्यही काम गर्न पाए, खान पाए, हामीलाई त्यही ठुलो कुरा हो।
मतलब त्यही नै हो होइन।
हजुर।
अहिलेसम्मको अवस्था के छ त? त्यो अवस्था कतिको राम्रो छ त काम गर्नको लागि होइन? काम गरेपछिको पारिश्रमिकको कुराहरू हुन्छ होइन, त्यो अवस्था कस्तो छ? काम गर्ने वातावरण कस्तो छ?
वातावरण त त्यस्तै हो नि, कोहीले पैसा खाइदिएर भाग्छ, अब कसैले राम्रोले राम्रै पारिश्रम दिन्छ, त्यही हो।
त्यही हो। भनेपछि आफूले जुन दुःख गरे अनुसारको पारिश्रमिक पाउने अवस्था चाहिँ छ कि छैन अहिलेको अवस्थामा?
अहिलेको अवस्था अब भन्ने त्यो पारिश्रम त अब कोहीले राम्रै दिन्छ, कसैले त्यही हो, उनीहरूको मन लाग्दैछ।
अबको चुनावपछि हुन त तपाईँले चुनाव मलाई त्यति धेरै मतलब छैन भन्नुभएको छ होइन, चुनावपछि चाहिँ कस्तो व्यक्ति आइदियो भने होइन समग्र अब आफ्नो ठाउँ देशको चाहिँ विकास गर्छन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब हाम्रो लागि त के गर्छ र, अब हामी त रोजगारी गरेर खाने मान्छेको लागि त के गर्ला र, खै केही गर्ला जस्तो लाग्दैन।
रोजगारी पाइदियोस् भने पनि त रोजगारी पाउन पनि सकसै छ होइन, त्यस्तो लाग्दैन?
त्यही त अब हामीले कति दुःख र मेहनत गरेर खानुपर्छ, त्यही पनि हामीलाई त्यो नेताहरू विषयमा के आश भरोसा छैन क्या।
छैन।
छैन।
अहिलेसम्म आश भरोसा चाहिँ राख्नु भएको छैन।
अह, छैन।
हस्, धन्यवाद। हामीले विशेष गरी हामी यति बेला नागार्जुन नगरपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ र हामीले यहाँका मतदाताहरूसँग कुराकानी गर्न गइरहेका छौँ र हामीले विशेष गरी विभिन्न क्षेत्रहरूबाट यहाँ बसोबास गर्न आउनुहुने व्यक्तित्वहरूसँग पनि कुराकानी गऱ्यौँ। हाम्रो दिदी यहाँ भाँडा माझिरहनु भएको छ। दिदी नमस्कार,
ल नमस्कार।
तपाईँको चाहिँ के यता पसल हो?
मेरो पसल हो बहिनी।
कति समयदेखि तपाईँले यहाँ पसल गर्दै आउनु भएको छ? खास
मैले भयो 5-6 वर्ष।
5-6 वर्ष भयो।
हजुर हजुर।
कस्तो छ पसलको अवस्था, कस्तो छ पहिलाको व्यापार अहिलेको व्यापार के छ?
छैन बहिनी, पहिला जस्तो छैन। यो लकडाउन पछिको व्यापार त्यस्तो विधि राम्रो छैन। जे होस् अब खाना पुगे त्यही त हो नि बहिनी, अरू त त्यस्तै हो।
अब यहाँ बसेर होइन के छ तपाईँको अब निर्वाचन कतिको लागेको छ दिदी हजुरलाई चाहिँ?
निर्वाचन त अब कुरा त भइहाल्छ बहिनी, लाग्यो भनेर हामी हिँड्न त सक्दैनौँ होइन, आफ्नो काम त गर्नै पर्यो। त्यस्तै हो अब पहिला
उम्मेदवारहरू आउनु भएको छ यतातिर?
अस्ति एकचोटि घन्टीको चाहिँ आउनु भएको थियो के अरे, त्यहाँबाट त अरू त आउनु भएको छैन अहिलेसम्म, आउनु भएको छैन।
चुनाव लाग्दैछ, आउनु होला है।
आउनु होला नि बिस्तारै।
यसपटक चाहिँ कस्तो व्यक्ति चाहिँ जित्यो भने होइन, कस्तो व्यक्ति चाहिँ रोज्न चाहनुहुन्छ हजुरहरूले?
हामीले कस्तो व्यक्ति हुनु अब दिन के अरे गरिब दुखीको ऊ बुझ्ने होस् होइन भन्नु न। सरकारी कार्यालयमा गयो भने मान्छे चिन्या भएन भने कामै हुँदैन बहिनी। हामीलाई चाहिँ त्यस्तो गरेर खान पाइयोस्, अरू के हो र। सबैको सबैले समस्या समाधान गरिदिन त सकिँदैन होइन, परेको ठाउँमा काम चाहिँ सहज होस् भन्ने सोच, त्यही त हो नि।
कस्तो छ योभन्दा अगाडि तपाईँले जसलाई मतदान गर्नुभयो, जिताएर पठाउनु भयो होइन, उहाँले एउटा जति जे जे खालको प्रतिबद्धताहरू गर्नुहुन्थ्यो है, तपाईँहरूमा पक्कै पनि मत माग्नको लागि आउनुहुन्थ्यो नि त, के छ उहाँहरूले कतिको पुरा गर्नुभएको जस्तो लाग्छ तपाईँलाई यस अगाडिका उम्मेदवारहरू जो जितेर जानुभयो?
खोइ के गर्ने के नगर्ने भन्ने बहिनी, अब पार्टीगत रूपमा हेरेर काम गर्छन् हेर्नु जहाँ पनि। हामीलाई त कस्तो हुन्छ भने पार्टी भन्दा नि व्यक्ति राम्रो हुनु पर्यो, सबैलाई एक समान गरेर हेर्ने हुनु पर्यो, गरिब दुखीले गरेर खाने ठाउँमा राम्रो व्यवस्था गरिदिनु पर्यो होइन। सबैलाई त उनीहरूले पनि गरिदिन सक्दैन, गरेर खान्छु भन्नेलाई चाहिँ गरेर खाने ठाउँ दिन पर्यो होइन। अब हामी अहिले कति यस्तो स्वरोजगारहरूको ऊ खुल्या यस्तो भनेर हामी अब फर्म भर्न गयो भने मान्छे चिन्या हुनुपर्छ हेर्नु जहाँ पनि।
त्यही पनि मान्छे चिने आउनुपर्छ होइन।
ल हो कि होइन भन्नु न, हामी त नभएको कुरा बोल्दैनौँ हेर्नु। त्यस्तो हुन्छ, गरेर खानेले गर्छु भन्ने ठाउँमा चाहिँ यसो यसले गर्छ जस्तो लाग्छ भने हुने ठाउँमा गरिदिए भन्दा पनि अब भ्याउँदैन भन्छन्। यस्तै त हो नि, जाने आफ्नो मान्छे हुनुपर्छ, अब आफ्नो दुःख गरेर खानुपर्छ बहिनी जहाँ पनि होइन।
अब अहिलेको अवस्थामा आइपुग्दा अब हामीले सामान्य कुराहरू उठाइरहन्छौँ हामी खास मतदाताहरूले होइन, शिक्षा स्वास्थ्य रोजगारीको कुराहरू कस्तो छ?
हजुर।
शिक्षा स्वास्थ्य रोजगारीको कुराहरू
शिक्षा त स्वास्थ्य रोज शिक्षा त त्यही त हो नि बहिनी। अब सरकारी स्कुलमा मैले पनि मेरो बच्चा राम्रै होस् भन्ने सोच्ने हो, तपाईँले पनि त्यही सोच्ने हो। अब सरकारी स्कुलमा मैले पनि सरकारी स्कुलै पढाए हो, तर अब मैले त बच्चालाई बोर्डिङ पढाएको छु होइन, अलि हेरविचार हुँदैन बच्चाको भनेर हामीलाई त सबै सुविधा भए राम्रो नि। अब स्वास्थ्य महँगो छ अहिले, अब हस्पिटल जानु पाएन यति पैसा जम्मा गर भन्छ, नहुनेले के गर्ने, मर्न परेन।
सरकारी अस्पताल र प्राइभेट अस्पतालमा के फरक?
अब सरकारी हस्पिटलमा लग्यो अपरेसन गर्न 6 महिना कुर भन्छन्, अनि मान्छे मर्छ मर्छ भन्यो भने त खोजेर पनि आफ्नो मान्छेको उपचार गर्नु परेन। अनि त्यही त हो नि, अब अहिले समस्या नै त्यही हो बहिनी।
अब जितेर आउनुहुनेसँग चाहिँ अपेक्षा के छ तपाईँको चाहिँ खास?
अपेक्षा त त्यही हो बहिनी, जहाँ हामीले काम गर्दा सहज होस्, राम्रो होस् होइन, मान्छेको मुख हेरेर काम नगरून्, सबैलाई एकरूपताले हेरुन्, त्यही हो हाम्रो त सोचाइ।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
हस् हस्
यसपालि तपाईँले चाहिँ मतदान चाहिँ गर्नुहुन्छ कि भन्नु, मैले त्यो सोध्न बिर्सेछु यहाँलाई।
गर्ने।
गर्नुहुन्छ?
हजुर हजुर,
यतैतिर हो नि है?
अँ यहीँ हो।
हस्, धन्यवाद यहाँलाई।
हस् हस् हस्।
हजुर, हामीले काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरू सँग कुराकानी गरिरहेका छौँ, जसका लागि हामीले नागार्जुन नगरपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ र खास गरी यो काठमाडौँ क्षेत्र नम्बर 8 हो र यहाँका मतदाताहरू के भन्नुहुन्छ, आउँदो फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका विषयमा हामीले मतदाताहरूसँग दैनिक जसो फरक फरक क्षेत्रका मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ र अझै पनि हामी अन्य मतदाताहरूसँग कुराकानी गर्नेछौँ। मैले कुराकानी दाइ, मैले तपाईँलाई रोकिहालेँ थोरै, बच्चा लिएर आइरहनु भएको रहेछ है, के छ चुनाव कतिको लागेको छ हजुरलाई?
खोइ हामी त त्यस्तो छैन।
यतैतिर बस्नुहुन्छ?
अँ यही हो।
यतैतिर बस्नु।
हजुर यहीँ।
के छ चुनाव आइरहेछ है, अनि अब यसपालि मतदान गर्नुहुन्छ कि गर्नुहुन्न हजुरले चाहिँ?
अँ गर्छु।
गर्नुहुन्छ।
हजुर।
यसपटक कस्तो व्यक्तिलाई चाहिँ यहाँहरूले चाहिँ रोज्नुहुन्छ त? अब कस्तो व्यक्ति आइदियो हुन्थ्यो जस्तो लाग्छ यहाँको विचारमा चाहिँ?
खै त्यो त अब हेर्नै पर्छ।
हेर्नै पर्छ।
विचार गरे होइन।
अहिलेसम्मको माहौल चाहिँ कस्तो छ?
खै अब के भन्नु।
अब खास देशको अवस्था हेरेर कस्तो व्यक्ति चाहिँ आइदियो भने चाहिँ पक्कै पनि देशमा राम्रो हुन्थ्यो?
अलि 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 राम्रो मान्छे, अब भरपर्दो मान्छे आउनु पऱ्यो कि अहिले। त्यही भने।
त्यही नै। हस्, धन्यवाद।
अँ त्यो ल।
हजुर, हामीले काठमाडौँ क्षेत्र नम्बर 8 का मतदातासँग कुराकानी गरिरहेका छौँ। हामी यो क्षेत्रमा देख्न सक्छौँ, यो नागार्जुन नगरपालिका वडा नम्बर 5 हो, यो क्षेत्र नम्बर 8 पर्छ। हामीले यहाँका मतदातासँग कुराकानी गरिरहेका छौँ।
आसन्न निर्वाचनको विषयमा आज हामीले मतदाताहरूसँग कुराकानी गर्ने क्रममा नागार्जुन नगरपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ र हामीले मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरू समक्ष राखिरहेका छौँ। हामी यति बेला काठमाडौँ क्षेत्र नम्बर 8 मा आइपुगेका छौँ र काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरू के भन्नुहुन्छ, निर्वाचन नजिकिएसँगै निर्वाचनको माहौल के कस्तो छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र हामी यहाँ घाम तापेर बसिरहनु हुने आमाहरू पनि हुनुहुन्छ, तपाईँहरूसँग म थोरै कुरा गर्न चाहन्छु। के छ? नमस्कार। हजुरको यता पसल हो?
नमस्कार। होइन, मेरो उता हो, यता हो।
उता हो? ए के छ दिदी, यो चुनाव आइरहेछ, तपाईँहरूलाई चाहिँ कतिको चुनाव लागेको छ?
खोइ मलाई के पनि लागेको छैन, खोइ छैन यहाँ।
चुनाव लागेको छैन? कतिको उम्मेदवारहरू आउनु भएको छ कि छैन यतातिर?
खोइ थाहा छैन मलाई त, मैले देखाएन अहिलेसम्म।
भोट माग्न आउनु भएको छैन? देख्नु भएको छैन।
थाहा छैन।
हजुरको कुरा गर्दाखेरि चाहिँ चुनाव कतिको लागेको छ त हजुरलाई चाहिँ? अब भनौँ न अहिले त अब चुनावी माहौल छ होइन, जताततै चुनावकै गफ हुन्छ, अब कस्तो व्यक्तिलाई चाहिँ छान्ने यसपटक निर्वाचनमा भन्ने हुन्छ होइन, त्यस्तो हुँदैन यहाँहरूकोतिर? कस्तो छ
अब भन्नुपर्दाखेरि त जुन आयो नि त्यही हो क्यारे है, जुन जोगी आयो नि कान्छीलाई भेट्यो क्यारे। अब हामीलाई दुःखको दुःखै हो। अब यसो सोद्धाखेरि चाहिँ स्वतन्त्रलाई चाहिँ भोट दियो भने राम्रो जस्तो लाग्छ।
आशा होइन? यहाँले त धेरै योभन्दा अगाडि मतदान गरिसक्नु भएको छ, धेरैलाई जिताएर पठाइसक्नु भएको छ है। के छ उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो, कस्तो प्रतिबद्धता गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ?
फोकटी
तपाईँहरूले सोचेको जस्तो पाउनुभयो कि भएन? के छ योभन्दा अगाडि?
ए घर घरमा चुल्हा ल्याउँछु रे, घर घरमा ग्यास जोड्छु रे, पाइप जोड्छु रे, के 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 भन्छ है, भनेन हुने के हुँदैन बेकारमा।
केही गरेन। यो ठाउँको अवस्था, तपाईँ यही ठाउँको हो खासै?
हामी होइन काभ्रेको हो, पसल ल्याएको यहाँ हो।
अब मतदान गर्नु पऱ्यो भने उतै जानुहुन्छ कि यतैबाट हो?
अब त्यही बेला थाहा हुन्छ।
होइन, तपाईँको भोटर कार्ड कहाँ हो? उतै हो।
काभ्रे हो, त्यही बेला थाहा हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
हामीले विशेष गरी यो काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ र हामीले यो क्षेत्रमा आइपुग्दाखेरि मतदाताहरूको अवस्था र यसपटक उहाँहरूले कस्तो खालको उम्मेदवारलाई चाहिँ रोज्नुहुन्छ र कस्तो व्यक्ति आइदियो भने बल्ल देशका लागि सक्षम नेतृत्व चयन गरेको आफूले महसुस गर्नुहुन्छ, हामीले यो विषयमा कुराकानी गरिरहेका छौँ। र हामी यति बेला काठमाडौँ क्षेत्र नम्बर 8 का मतदातासँग कुराकानी गरिरहेका छौँ। हामीले विशेष गरी आसन्न निर्वाचनको विषयमा मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरू समक्ष राखिरहेका छौँ र कुराकानी। नमस्कार,
नमस्कार।
प्राईम टेलिभिजनमा स्वागत छ तपाईँलाई।
हजुर,
के छ, चुनाव नजिकिएको छ, हामीले चाहिँ चुनावका विषयमा विभिन्न क्षेत्रमा गएर मतदातासँगको प्रतिक्रिया लिइरहेका छौँ होइन, तपाईँलाई चाहिँ चुनाव कतिको लागेको छ होला?
हामीलाई त के चुनाव लाग्नु, हामीलाई त जहिले पनि यस्तै त हो नि। हामी जहिले पनि काम गर्नुपर्ने मान्छेलाई चुनाव लागे नि के, चुनाव नलागे पनि के,
उम्मेदवारहरू चाहिँ आउनु भएको छ कि छैन त? अहिलेसम्मको अवस्था कस्तो छ?
अहिलेसम्म त कोही आउनु भएको छैन।
कोही पनि आउनु भएको छैन। अब चुनाव फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। तपाईँ हामीले पुनः उहाँहरूलाई मतदान गरेर जिताउनु छौँ होइन, प्रतिनिधि चयन गर्छौँ हामीले आफ्नो क्षेत्रको। के छ यसपटक चाहिँ कस्तो व्यक्ति चाहिँ सक्षम नेतृत्वको लागि चयन हुनुहोला?
यसपालि त उही घन्टी, जहाँबाट पनि त्यही घन्टी आउने हो यसपालि। अब मेरो गृह जिल्ला चाहिँ यहाँ होइन, रामेछाप हो। रामेछापमा पनि त्यही नै छ हाम्रो सबै नै, हामी नै त्यही पार्टीकै मान्छे हो। अब यसपालि चाहिँ उसैले जित्नु।
अब भनेपछि चाहिँ यसपटक अब म परिवर्तन गर्ने कि भन्ने सोच पनि तपाईँहरूको के छ?
हजुर।
विगतमा तपाईँहरूले जसलाई जिताएर पठाउनु भयो, चुनेर पठाउनु भयो होइन, उहाँहरूको के देख्नुभयो, उहाँहरूको खास चाहिँ कार्यहरू कस्तो?
खासै कार्यहरू त कुनैको पनि राम्रो छैन। अब आउनेले चाहिँ के गर्छ कि भन्ने आश मात्रै हो। अब पहिला आए जस्तो आए पनि जे आए पनि केही गर्दैनन्, जस्ता छ त्यस्तै छ।
अब चाहिँ कसरी विश्वास गर्ने त? पहिला पनि यसरी विश्वास गरेर हामीले जिताएरै पठाएका हौँ होइन,
जिताएरै पठाएका हौँ। अब यसपालि पनि न त्यही हुन्छ कि त्यस्तै हुन्छ कि के थाहा।
के हुन्छ कि त्यो कसरी अब यसपटक हामीले जुन मतदान गर्छौँ होइन, खास गरी त्यो मतदान खेर नजाओस् भन्नका लागि हामीले कस्तो खालको नेतृत्व अबको चुनावपछिको अपेक्षा छ?
अबको नेतृत्व चाहिँ राम्रो काम गर्ने, राम्रोसँग व्यवस्थापन गर्ने त्यस्तो चाहिएको के खासै हामीलाई। अब त्यस्तो नभएपछि अब जुन आए पनि के गर्ने र? अब आउनेवालाले चाहिँ अलिक गर्छ कि भन्ने आश हो, अनि अरू त केही पनि छैन खासै।
आशा के छ अहिलेको अवस्था? हामीले त खासै मतदाताको त अपेक्षा धेरै हुँदैन नि त उहाँहरूबाट होइन, आफ्नो ठाउँको एउटा विकासको कुरा, देशको विकासको कुरा भयो होइन, सामान्य शिक्षा स्वास्थ्य रोजगारी अहिलेको एउटा मुख्य ऊ हुन्छ। अहिले पनि हामीले त्यही कुरालाई चाहिँ प्रमुख एजेन्डा बनाइरहेका हुन्छौँ होइन। के छ त्यसको अवस्था कस्तो छ?
त्यसको अवस्था त कस्तो भन्नु अब हामीले, अब त त्यही त हो नि। अब जनताहरू एकोहोरिएर लागेका हुन्छन्, गर्ने राम्रो काम गर्ने, राम्रो काम गरेर देखाउनेलाई वास्ता गर्दैनन्, खुट्टा तान्ने गर्छन्, त्यही त हो। हजुर,
हस्, धन्यवाद यहाँलाई।
हस् हस्।
हजुर, हामीले यहाँका मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ। अहिले हामी यति बेला काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरूसँगको प्रतिक्रिया लिइरहेका छौँ। नमस्कार दिदी, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
तपाईँको चाहिँ यता पसल हो, कति समय भयो हजुरले यहाँ पसल राख्नु भएको?
हजुर, भइसक्यो 6-7 वर्ष।
6-7 वर्ष भयो।
हजुर,
अनि कस्तो छ व्यापार व्यवसायको अवस्था कस्तो छ?
ठिकै छ।
ठिकै छ। पहिला कस्तो थियो, अहिले कस्तो छ?
हजुर, पहिला अलि ठिकै राम्रै थियो, अब अहिले अलि ठिक ठिकै।
चुनाव लागेको छैन हजुरलाई चाहिँ?
चुनाव छैन खासै त के लाग्नु है।
अब मतदाताहरू तपाईँहरूसँग मत माग्नका लागि यतातिर आइपुग्नु भएको छ कि छैन?
आइपुग्नु भएको छ।
आइपुग्नु भएको छ। के भन्नुहुन्छ उहाँहरूले चाहिँ अहिलेको अवस्था चाहिँ?
उहाँहरूले अब के भन्नुहुन्छ, अब राम्रो गर्छु भन्नुभएको छ होइन। अब खै आश छ, जस राम्रोलाई गर्छु भन्ने मान्छेलाई चाहिँ दिनुपर्छ। अब जति पुरानोलाई दिइसक्यो होइन, यस्तै हो। अब राम्रोलाई चाहिँ दिएर
कस्तो छ पुरानो पुरानो भन्छौँ हामीले होइन, उहाँहरूको कस्तो पाउनु भएको छ काम, कस्तो पाउनु भएको छ, के छ अहिलेसम्मको उहाँ?
काम त ठिकै हो, तर योभन्दा अलि विकास होस् होइन। धेरै अब खाडी मुलुकमा जानु परिरहेको छ सबैजना, अहिले त्यस्तो चाहिँ जानु नपरोस्, राम्रो होस्, त्यही हो।
मुख्य समस्या त्यही छ है, नेपालमा चाहिँ धेरैजना भर्खरका युवाहरू चाहिँ नबस्ने,
भर्खरका युवाहरू नबस्ने, अब सबै विदेश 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 भन्छन्, हुन पनि हो। पहिला अब मेरै पसलमा अब 15-20 हजार 30 हजारको व्यापार हुन्छ भने अहिले 5-6 हजार त्यति छ। अब न कोठा भाडा तिर्नु न के गर्नु हुन्छ नि त, अनि गाह्रो हुन्छ। अब त्यही राम्रोलाई चाहिँ दिनुपर्छ, गर्नुपर्छ, राम्रो होला भन्ने चाहन्छु।
उहाँहरूले चाहिँ जुन खालको एउटा प्रतिबद्धता व्यक्त गर्नुहुन्थ्यो पहिला होइन, उम्मेदवारहरूले जसलाई जिताएर पठाइसक्नु भएको छ तपाईँहरूले, कतिको उहाँहरूप्रति चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
राम्रो त गर्नु नै भएको छ, गर्नै भएको छ, सन्तुष्ट सन्तुष्ट। अझ यो त्योभन्दा बढी होस् भन्ने चाहन्छु।
त्यही छ।
हजुर
हस्, धन्यवाद यहाँलाई।
हजुर हस्।
हजुर, हामीले यति बेला काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ। अझै हामीले अन्य मतदाताहरूसँगको प्रतिक्रिया पनि यहाँलाई जोड्नेछौँ। हामी देख्न सक्छौँ यति बेला नागार्जुन नगरपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ। हजुर, हामीले आज विशेष गरी निर्वाचनको विषयमा काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरूसँग कुराकानी गर्न गइरहेका छौँ। हामी केही समय अगाडि काठमाडौँ क्षेत्र नम्बर 8 नागार्जुन वडा नम्बर नागार्जुन नगरपालिकाको वडा नम्बर 5 मा पुगेर त्यहाँका मतदातासँग कुराकानी गऱ्यौँ र अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 8 का यो ताहाचल वडा नम्बर 13 हो र यहाँका मतदाताहरूसँगको प्रतिक्रिया पनि हामीले यहाँहरूलाई जोड्न गइरहेका छौँ।
मेरो पूर्ण हरि हो।
के छ चुनाव कतिको लागेको छ यहाँहरूलाई चाहिँ?
चुनाव यस्तै हो, अलिअलि खासै लागेको छैन, इच्छा छैन, इच्छा छैन।
इच्छा छैन है। कस्तो छ उम्मेदवारहरू आउनु भएको छ यहाँहरू ठाउँ?
उम्मेदवारहरू त आउनु त आएछन्, तर खासै आएको छैनन्। अब ठाउँ ठाउँमा बोलाउँछन्, तर ऊ छैन कि। अब सबैको प्रायः जसोको मान्छेको मनै मरिसक्यो कि, मनै भित्रदेखि अब यसलाई दिउँ उसलाई दिउँ भन्ने छ। जो आए पनि त्यस्तै हो, डाकै डाका चोरै चोर आउँछन्, के गर्ने, दिएर के गर्ने, राम्रो होस् भन्छु। अब हामी बुढो हुन लागिसक्यो, खै त।
भनेपछि पटक पटक तपाईँहरूले विश्वास गरेर जसलाई मत दिनुभयो है,
अब ऊ बेलामा पनि अब माओवादी भने जम्मैलाई माओवादी हाले, खै त त्यही पारा छ। अब यस्तो परिस्थिति आइसक्यो कि देशमा अब हाम्रो बालबच्चा एकैचोटि भेट हुने त्यो चान्सै छैन। भोजमा होस् या होइन कुनै पनि अब चाडपर्व होइन, अब यस्तो भइसक्यो क्या अहिले। त्यही भएर
भनेपछि देशमा बस्ने अवस्था नभएर पनि यो कारण आयो होइन?
कारण अब देशमा रोजगारी भइदिए भए त सबै बस्थ्यो होला नि त होइन। आफ्नो बालबच्चा छोडेर गाउँ ठाउँ छोडेर जानु मन लाग्थ्यो होला, तर जो आए पनि यस्तै हो। अब त्यही भएर इन्ट्रेस्टै छैन क्या, कसलाई दिनु भन्नु त।
पटक पटक जसलाई विश्वास गर्नुभयो यहाँहरूले, जसलाई चाहिँ मतदान गरेर ठाउँमा पुर्याउनु भयो, उहाँहरूले चाहिँ सोचे अनुसारको
उनीहरूले गद्दार गरे कि आफ्नै सबै भनौँ न, आफ्नै आखिर जनता भनेको हामी आफै त हो नि होइन, कति आफू आफै हो। अब सातौँ पुस्ता आठौँ पुस्ताको लागि उनीहरूले कमाइदिन्छ, के काम भन्नु त, त्यो पैसा खाइ नसक्नु छ तिनीहरूलाई। अब कोही चाहिँ त्यहाँ सिटामोल नपाएर बाटोघाटो नभएर मरिरहेछ, यस्तो पनि हो र पारा भन्नु त। तपाईँ हामी सबै एउटै होइन र, कति नै बाँच्ने हो र भन्नु त, बढी बाँचे 70-75 वर्ष पर्छ। त्यही भएर इच्छा चाहिँ छैन मलाई चाहिँ, मनै मरिसक्यो कि।
यसपालि चाहिँ के गर्नुहुन्छ त? अब यहाँकै आफ्नो विचार हो हुन त होइन, मतदान गर्नुहुन्छ कि गर्नुहुन्न, के छ, कस्तो अवस्था आइपर्ला?
अब मतदान त अब गर्नु चाहिँ पर्छ होइन, अब कसलाई दिउँ के दिउँ अन्यल भइरहेको छ, एकदम अन्यल छ।
अझै अन्यलमै हुनुहुन्छ। यसपटक चाहिँ धेरै सोच विचार गरेरै दिनुपर्ने हुन्छ होइन?
दिने त पहिला पनि सोच विचार गरिदिएको हो नि होइन, अब सबै उही हो, उही पाराको मान्छे आउँछन्, अनि के गर्ने भन्नु त। त्यही भएर अलिक गाह्रो छ। हामीले पनि अब कसलाई दिउँ के दिउँ, अब दिएको मान्छेले गद्दार गरिदियो भने के गर्ने, देशै बेचेर खाइसके, अब कहिले नदी बेच्यो भन्छन्, कहिले के बेच्यो भन्छन्, यस्तो पारा छ। देशमा कल कारखाना भइदिएको भए त अब हाम्रै चेलीबेटीहरू हाम्रै आफन्तहरू जाने नि थियो होला नि त। सबैको अब गुलामी दलाली हुनु बाहेक केही छैन हेर्नु त।
अब युवाहरू चाहिँ, अब अहिलेको युवाहरू चाहिँ एकपटक विश्वास गरौँ भन्ने खालको कुराहरू गर्नुहुन्छ अहिले होइन? पटक
एकपटक होइन कतिपल्ट भनौँ न, 40औँ वर्ष 30औँ वर्ष भइसक्यो, कतिपल्ट विश्वास गर्नु भन्नु त। तपाईँलाई भनौँ, तपाईँले पनि त होला मन रुँदैन। अस्ति गोली हानेन, कति मान्छेहरू मारे, आफ्नै बच्चाहरू हो, आफ्नै बच्चा हो नि होइन त। हाम्रै बाबुको साथीहरू परेछ, अनि परेछ नि त, अनि मन मरेन, माया मरेन, रुनु मन लाग्छ।
त्यसमा पर्नु भएको छ। हस्,
हस्।
हजुर, हामीले चाहिँ यति बेला काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरूलाई जोडिरहेका छौँ। हामीले आसन्न निर्वाचनको विषयमा मतदाताहरूसँगको प्रतिक्रियालाई यहाँहरू समक्ष जोडिरहँदाखेरि यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरू जो हुनुहुन्छ उहाँहरूबाट उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ। म उहाँ दाईसँग पनि थोरै कुरा गर्न चाहन्छु। नमस्कार,
नमस्ते।
हजुरको चाहिँ पसल हो?
हजुर,
के छ निर्वाचन कतिको लागेको छ यहाँहरूलाई?
हल्का फुल्का लागेको छ, लागेको छ।
लागेको छ हल्का। के छ यसपल्ट कस्तो व्यक्ति, कस्तो उम्मेदवार रोज्न चाहनुहुन्छ तपाईँले
अहिलेको जेनेरेसनलाई म्याच गर्ने खालको।
अहिलेको जेनेरेसनमा?
हजुर।
के छ अब निर्वाचन पछिको यहाँहरूको अपेक्षा कस्तो रहन्छ? योभन्दा अगाडि जसलाई यहाँहरूले मतदान गर्नुभयो होइन, कस्तो रह्यो उहाँहरूको कार्यकाल, कस्तो रह्यो, के भन्नुहुन्छ?
पुरानो कार्यकाल त अब लगभग सबै बितेर नै जान्छ जस्तो लाग्छ मलाई, होइन। अब नयाँ जेनेरेसनलाई नयाँ माग हो, नयाँ पार्टी आयो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
योभन्दा अगाडि जति जे प्रतिबद्धताहरू गर्नुभयो उहाँहरूले चाहिँ कस्तो पुरा गर्नुभयो अथवा के छ अवस्था पहिला?
धेरै आश्वासन देखाउनु भयो र त्यस अलावा केही पनि कामहरू भएन।
अब नयाँ पार्टी आयो भने केही राम्रो हुन्छ कि भन्ने आश।
के छ यो ठाउँको अवस्था कस्तो छ, के गर्न पर्ने आवश्यक छ? विशेष गरी अब आउने उम्मेदवार जो चयन भएर आउनुहुन्छ उहाँहरूबाट चाहिँ तपाईँको के अपेक्षा रहन्छ?
मेरो विचारमा चाहिँ जति पनि नेपाली युवाहरू वैदेशिक रोजगारको लागि जानुभएको छ, उहाँहरूले चाहिँ नेपालमा रोजगार पाउनुहुनेछ। नयाँ व्यक्ति, नयाँ जोस भएका नेताहरू आउनुभयो भने जस्तो लाग्छ मलाई।
सम्भव होला यो जति पनि हाम्रो अहिले बेरोजगारको अवस्था छ, अहिले पनि हजारौँ युवाहरू चाहिँ देश छोडेर विदेश पलायन भइरहनु भएको हामीले यो दृश्य देखाइरहेका छौँ। तपाईँकै फ्यामिलीबाट पनि कतिजना विदेशमा हुनुहुन्छ होला पक्कै पनि।
म पनि विदेशै गएर आएको परेँ। यहाँ नेपालमा केही पनि रोजगारहरू नपाएको कारणले म पनि विदेश गएको थिएँ। अनि विदेश गएर आएर फेरि पनि यहाँ सानो केही गरौँ भनेर लागेको छु र पनि देशको स्थिति देख्दाखेरि फेरि फर्क्यौँ जस्तो लाग्छ। अब आउने नयाँ युवा नेताहरूले चाहिँ केही गर्नुहुन्छ कि जस्तो लाग्छ।
विश्वासको साथ अगाडि बढिरहनु भएको छ।
हजुर, त्यही हो।
हस्, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, हामीले काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरूसँगको प्रतिक्रिया लिइरहेका छौँ र काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरू के भन्नुहुन्छ, यसपटकको निर्वाचनमा, आसन्न निर्वाचनमा कतिको उत्साह छ, यहाँ कतिको उत्साहजनक स्थिति छ, मतदाताहरूसँगको प्रतिक्रिया हामीले जोडिरहँदाखेरि हामीले काठमाडौँ क्षेत्र नम्बर 8 का मतदातासँग कुराकानी गरिरहेका छौँ। चिया खाँदै हुनुहुन्छ? चिया खाँदै हुनुहुन्छ?
हजुर,
के छ हजुरको पसल हो यो?
हजुर।
कस्तो छ चुनाव आइरहेछ, कतिको लागेको छ हजुरहरूलाई चाहिँ चुनाव?
हामीलाई चुनाव लाग्दैन, लाग्दैन।
लाग्दैन?
हामीलाई त जे जो आए पनि त्यही त हो नि।
त्यस्तै हो, त्यस्तै हो।
त्यस्तै हो।
के छ उम्मेदवारहरू आउनु भएको छ त यहाँ भोट माग्नलाई?
आउनुहुन्छ, आउनु
आउनु भएको छ। अब यसपटक चाहिँ कस्तो व्यक्ति आइदियो भने हुन्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई?
राम्रो, हामीलाई हेर्ने व्यक्ति आयो भने भइहाल्छ नि।
अहिलेसम्मको अवस्था चाहिँ के पाउनु भएको छ?
राम्रो छैन, राम्रो लाग्दैन, राम्रो लाग्दैन,
के गर्नु भएन उहाँहरूले? केही गर्नु भएन सोचे जस्तो?
केही गर्दैन।
खास अहिलेको समस्या चाहिँ के हो त? तपाईँहरूले पाउनु भएको छ, के समस्या पाउनु भएको छ र अब आउनेले चाहिँ के गर्दै हुनु?
त्यस्तो कुरा त मलाई भन्न आउँदैन, आउँदैन।
आउँदैन। जे होस् तपाईँ पनि सन्तुष्ट हुनुहुन्न भन्ने नै हो। यसपालि मतदान गर्नुहुन्छ नि? यसपालि गर्नुहुन्छ।
गर्नुहुन्छ, गर्छु।
अब तपाईँले जुन मतदान गर्नुहुन्छ तपाईँको मत खेर नजाओस् भन्नका लागि चाहिँ कस्तो खालको व्यक्ति आइदियो हुन्थ्यो जस्तो लाग्छ?
राम्रो व्यक्ति, राम्रो राम्रो मान्छे आए भयो, जो आए पनि राम्रो मान्छे आए भयो।
त्यही हो। नमस्कार दिदी, तपाईँ पनि चिया खाँदै हुनुहुन्छ है? के छ, कस्तो छ निर्वाचनको माहौल, कस्तो छ?
राम्रै छ।
राम्रै छ।
हजुर।
उम्मेदवारहरू तपाईँहरू समस्या कतिको आउनु भएको छ भोट माग्नलाई?
म त छाउनीमा हो, उतातिर त आएको छैन।
छाउनी पनि 8 नै पर्छ, विशेष गरी 13वटा पर्छ, 8 क्षेत्र नम्बर 8 भयो।
13 वटा। क्षेत्र नम्बर 8
के छ, आउनु भएको छैन त्यतातिर?
आएको छैन अहिलेसम्म, आउनुहुन्छ होला।
यसपटकको निर्वाचनपछि होइन तपाईँले के अपेक्षा गर्नुभएको छ त?
त्यही अब केही त हो, अब देशको स्थिति हेरेर अब बुझ्ने, अब बेरोजगार धेरै छन्, आफ्नै देशमा रोज पायो भने, रोजगारी पायो भने विदेश जाँदैन मान्छेहरू होइन, आफ्नै देशको लागि राम्रो हुन्छ। त्यही हो
अहिलेको मुख्य समस्या नै त्यही हो है,
समस्या नै त्यही हो अहिले त धेरै जसो बेरोजगार धेरै छन्।
छोराछोरीहरू चाहिँ आफ्नो साथमा हुँदैनन् होइन?
त्यस्तै छ।
त्यस्तै छ। अब योभन्दा अगाडि चुनाव भएर हामीले त धेरैलाई मतदान गरिसकेका छौँ है, कस्तो पाउनुभयो उहाँहरूको कार्यकाल?
कस्तो पाउनु खोइ, अब कस्तो भन्ने, अब
गरे जस्तो लाग्छ कि लाग्दैन केही? उहाँहरूले जुन खालको एउटा भोट माग्न आउँदाखेरि हामी यो गर्छौँ त्यो गर्छौँ भनेर भन्नुहुन्छ नि पक्कै पनि होइन, त्यो पुरा गर्नु भएको छ कि छैन?
छैन जस्तै लाग्छ, त्यस्तै लाग्छ। माग धेरै पुरै भएको छैन है। चुनाव बेला एउटा कुरा, चुनाव आफ्नो सत्तामा गइसकेपछि अर्कै कुरा हुन्छ।
भनेपछि तपाईँहरूलाई जुन मतदानको बेलामा आउनुहुन्छ त्यसपछि चाहिँ तपाईँहरूको खासै वास्ता हुँदैन उहाँहरू,
हुँदैन, आउनुहुन्न उतातिर खोइ।
खास चिन्न नि चिन्नुहुन्न होला त्यसपछि होइन?
चिन्न त चिन्छन्, चिन्न चाहिँ चिन्छु, हामीले चिन्छ।
तपाईँहरूले त चिनिहाल्नुहुन्छ, जस्तै तपाईँहरूले चुनेर पठाउनु व्यक्तिले चाहिँ चिन्नु पर्यो होइन? त्यही हो।
त्यही हो।
धन्यवाद यहाँलाई।
धन्यवाद, thank.
हामीले काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरूसँगको प्रतिक्रिया लिइरहेका छौँ र अझै हामीले अन्य व्यक्तिसँग पनि को प्रतिक्रिया पनि हामी लिनेछौँ, मतदाताहरूसँगको प्रतिक्रिया यहाँलाई जोड्ने क्रममा। नमस्कार, हजुरको पसल यो के के छ, चुनाव आइसकेको छ, यहाँहरूलाई चाहिँ कतिको चुनाव लागेको छ?
नमस्ते। हजुर, पसलमा चुनाव लाग्यो, चुनाव लाग्यो।
चुनाव लाग्यो, कतिको उत्साह छ? चुनाव छिटो आइदिए हुन्थ्यो होइन? कतिको उत्साह छ?
छिटै आइदिए पनि हुन्छ, केही फरक छैन।
छिटो आइदिए हुन्थ्यो होइन? अब फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा होइन, पक्कै पनि यहाँले मत हाल्नुहुन्छ होइन?
हजुर हाल्छु।
अब यसपटक कस्तो व्यक्तिलाई यहाँ चयन गर्न चाहनुहुन्छ? यहाँको मतदान कस्तो व्यक्तिलाई रहन सक्ला यसपटक?
हजुर म बालन शाह समर्थक, त्यो घन्टीमा हाल्ने हो।
हाल्नुहुन्छ।
हजुर
के छ अब यसभन्दा अगाडि धेरैचोटि मतदान स्वतन्त्र नै हुनुहुन्छ,
यसभन्दा अगाडि पनि म स्वतन्त्र नै हो। पहिला माओवादी पनि हाल्यो होइन जमानामा, अब परिवर्तन गर्न सकेन, अब बालन शाहले परिवर्तन गर्छ भन्ने आश छ।
आश छ। के छ योभन्दा अगाडि तपाईँले जसलाई मतदान गर्नुभयो होइन, उहाँहरूप्रति चाहिँ तपाईँको धारणा कस्तो छ, के छ, के पाउनु भएको?
धारणा अब त्यो अब देश नै खत्तम भइसक्यो होइन, के को धारणा, अब व्यक्तिगत कुरै छोडौँ होइन, देश नै खत्तम भइसक्यो, त्यही हो।
अब यो ठाउँको अवस्था कुरा गर्नु पर्दाखेरि चाहिँ के छ, विकास निर्माणको अवस्था कस्तो छ, समस्या के छ?
यो अब यो ठाउँ त अब समस्या थियो, यो त सहर भयो होइन, मेन त अब गाउँ विकास पनि हेर्नु पर्यो होइन। काठमाडौँ ठिकै छ, काम गरेर चाहिँ खाइएछ, त्यही हो।
ठिकै छ, त्यही हो। भनेपछि यसपटकको मतदान चाहिँ देश विकासको लागि हुन त हामीले फेरि योभन्दा अगाडि नै पटक पटक विश्वास गरेका हो नि होइन?
उनीहरूलाई त विश्वास गरेकै हो नि, गरेकै हो विश्वास त।
अब यसपटक चाहिँ उहाँहरूले केही गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ भन्ने केही आधार केही देख्नु भएको छ हजुरले?
आधार छ। अब काठमाडौँको विकास हेरेर पनि अब भन्न सकिन्छ हामीले बालन शाहको सरकारलाई होइन, त्यही हो।
त्यही भन्न चाहनुहुन्छ। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हजुर, हामीले काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरूसँगको प्रतिक्रिया लिइरहेका छौँ। हामीले मतदाताहरूसँगको कुराकानी गर्ने क्रममा नै छौँ र हामीले विशेष गरी प्रत्येक दिन फरक फरक क्षेत्रमा गएर मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरूलाई जोडिरहेका छौँ। हामी यति बेला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 मा आइपुगेका छौँ र काठमाडौँ क्षेत्र नम्बर 8 को यो भने विशेष गरी ताहाचल 13 हो, काठमाडौँ महानगरपालिका स्थित। हामीले यो कुराकानीलाई जोड्ने क्रममा छौँ र हामीले अन्य मतदाताहरूसँगको प्रतिक्रिया लिइरहेका छौँ। म यहाँ दाइ बसिरहनु भएको छ, तपाईँसँग थोरै कुरा गर्न चाहन्छु है।
भन्नुहोस्।
चुनाव कतिको लागेको छ हजुरलाई?
चुनाव त के लाग्नु, अब लाग्नु त लागेको छ नि, अब के लाग्नु भन्नु, अब आएकै छैन, एक महिना अझै बाँकी छ।
एक महिना बाँकी छ है। उम्मेदवारहरू आइपुग्नु भ्याउनु भएको छैन यहाँ?
यताको त हामीलाई थाहा भएन, उता किर्तिपुरको हो म चाहिँ, किर्तिपुरको त त्यतैबाट उठ्या हुन्छ।
हजुर, आइसक्नु भएको छ उता चाहिँ।
हजुर,
के छ यसपटकको निर्वाचनपछि तपाईँको अपेक्षा के रहन सक्ला?
जस्तो अपेक्षा भन्न मतलब
उम्मेदवारहरूसँगको अपेक्षा होइन? अब यसभन्दा अगाडि धेरैलाई जिताइसक्नु भएको छ तपाईँहरूले, अब त धेरैजना त भर्खर दिक्क भइसक्नु भएको छ नि त। के छ अबको अपेक्षा? अबको जसले जितेर आउनुहुन्छ उहाँहरूले चाहिँ के गर्दै हुन्थ्यो देश विकासका लागि, जनताका लागि होइन? अपेक्षा के रहन्छ तपाईँको?
देश विकास त अब देश त डामाडोल भइसकेको छ, अब विकास गरिदिए त हुन्थ्यो, अबको निर्वाचनमा चाहिँ राम्रो भइदिए त हुन्थ्यो। हेरौँ अब नयाँ नयाँले के गर्छ, त्यो हो।
एकपटक हेरौँ भन्ने हो
हजुर, हेरौँ नि त, अब भोट त दिने त नयाँलाई त दिने हो नि, अब पुरानोलाई त के दिने, उनीहरूले त त्यो अहिलेसम्म यही बनाइरहेछन् होइन, त्यही हो हाम्रो भनाइ चाहिँ। अब उहाँलाई के भन्ने, नेताहरू अब यस्तै छन्
भनेर पनि साध्य छैन।
भनेर साध्य छैन होइन, अब त्यही भएर त्यस्तै हो हाम्रो चाहिँ।
हस्, धन्यवाद यहाँलाई। हामीले विशेष गरी यो काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरूसँगको प्रतिक्रियालाई यहाँ समक्ष जोडिरहेका छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम दर्शन खतिवडा।
हजुर यही क्षेत्रको हो।
हजुर,
के छ माहौल कस्तो छ यतातिर निर्वाचनको?
माहौल त तातेको छ अहिले त, झन् नयाँ जेनजी आन्दोलन पछाडि अलिकति परिस्थिति पनि फरक फरक छ, माहौल तातेकै छ, सबैजना लागेकै छन्।
के छ तपाईँको अपेक्षा के रहन्छ अबको निर्वाचनपछि होइन?
यसो छ, मेरो व्यक्तिगत अपेक्षा त के छ भने अब पुराना भन्ने बित्तिकै काम नलाग्ने सिद्धिसकेका पनि हुँदैनन्। पुरानाका केही त्यस्तै छवि भएका मानिसहरूलाई चाहिँ हामीले भोट गरेर बरु तिनीहरूलाई पाखा लगाएर, तर पुरानैका खारिएका मानिसहरू नै धेरै अहिले आवश्यक छ। तिनीहरूको युवाहरूलाई चान्स दिएर जिताइयो भने म्याच्योर्ड डिसिजन हुन्छ, म्याच्योर्ड नेतृत्व आउँछ, जसले गर्दाखेरि देशमा सुशासन हुन्छ भन्ने अपेक्षा हो।
अब हामीले त धेरै पटक पटक विश्वास गरेर मतदान गरिसकेका छौँ। अहिले त धेरै जनाको गुनासै त्यही रहन्छ होइन। अब हाम्रा छोराछोरीहरू विदेश जानुपर्ने बाध्यता छ, हामीसँग घरमा बुढाबुढी मात्रै हुन्छ होइन, बुढाबुढी बाबाआमा मात्रै घरमा हुनुहुन्छ भनेर धेरैको एउटा ऊ पनि छ क्या, एउटा गुनासो पनि त्यो छ। समग्रमा हेर्दाखेरि चाहिँ यो अवस्था साँच्चै दयनीय भइसक्यो हो कि के पाउनु भएको छ तपाईँ त अब युवा भर्खरकै उनी हुनुहुन्छ होइन?
होइन, अवस्था त दयनीय छ, तर के छ भन्दा नयाँ आउने बित्तिकै फेरि सबै थोक फेरि युटर्न हुन्छ भन्ने होइन। तर पुरानाका पनि छवि बिग्रेकाहरूलाई हामीले हाम्रै भोटले त फाल्ने रहेछ नि होइन। अब आउने भने त तपाईँ हामीले भोट हालेर जिताएर ल्याए, ती छवि बिग्रेका पनि आउने भए हो। त्यस्ता नेताहरूलाई चाहिँ पाखा लगाउने। तर पुराना आयो भने के छ भन्दा अन्तर्राष्ट्रिय सम्बन्धहरूको कुरा पनि आउँछ, अनि त्यस पछाडि नीति नियमको कुराहरू पनि आउँछ। जस्तो नयाँ आउँछन्, नयाँको सिद्धान्तहरू केही छैन, फेरि आएर कसैलाई मिलाएर लान नसक्ने खालको आयो भने उही अहिले युक्रेनमा भएको जस्तै अवस्था आउला। त्यही भएर आउन चाहिँ पुरानै पार्टी आओस्, तर त्यहाँको पनि के आओस् त भन्दा अलिकति हजुरले भने जस्तो पटक पटक जिताइसकेका भन्दा पनि एकचोटि नयाँ हेर्ने तरिकाका मानिसहरू आओस् भन्ने हाम्रो अपेक्षा हो।
समग्रमा चाहिँ अबको निर्वाचनपछि तपाईँको अपेक्षा के रहन्छ? अब देश विकासका लागि होस् अथवा आफ्नो ठाउँ विकासका लागि होस्, जनताका पक्षमा हेर्दा होस् होइन, के लाग्छ तपाईँलाई?
अब यो आन्दोलनले एउटा के चाहिँ कुरा स्थापित गरेको छ भने जुन तरिकाले योभन्दा अगाडि चल्दै आएका थिए पुराना दल भन्नेहरू, तिनीहरूले पनि आफूलाई परिवर्तन गर्नुपर्छ र चुनाव पछाडि बन्ने सरकार अलिकति जनताप्रति जवाफदेही भएर अलिकति जनता ओरिएन्टेड कामहरू गर्ने, विकासका कामहरू गर्ने, भ्रष्टाचारजन्य कार्यक्रमहरूलाई क्रियाकलापहरूलाई रोक्ने गर्यो भने देश विकास होला। र हामी पनि जो यहीँ केही गरी खान्छौँ भनेर लागिरहेछौँ, हामीलाई पनि कमसेकम गरेर खाने वातावरण बन्यो भने अनि हाम्रो कारणले गर्दा ती विदेशमा भएकाहरूलाई पनि हामीले यहीँ जागिर दिन सक्यौँ भने, हामीले यहीँ केही स्थान दिन सक्यौँ भने त उहाँहरू नि फेरि फर्केर त यहीँ बसेर काम गर्नुहुन्छ नि त। त्यही भएर गरेर खाने वातावरण बनोस् भन्ने अपेक्षा छ।
मेन मुख्य अपेक्षा चाहिँ त्यही हो।
गरेर खान पाइयोस्, गरेर पनि खान नपाउने वातावरण चाहिँ नबनोस् भन्ने मुख्य अपेक्षा।
अब जति पनि यो क्षेत्रबाट अहिले क्षेत्र नम्बर 8 मा छौँ हामी होइन, यो क्षेत्रबाट जति उठ्नु भएको छ होइन, जति अनुहारहरू चाहिँ यहाँ तपाईँहरू समक्ष अहिले आउनुहुन्छ पक्कै पनि, उहाँहरूलाई चाहिँ तपाईँको भनाइ के छ?
होइन, यस्तो छ, मेरो भनाइ चाहिँ त्यही हो। अब चाहिँ सुध्रेर आउनुपर्छ, परिवर्तन भएर आउनुपर्छ। अब पुरानै सोचले पुरानै तरिकाले चल्दैन। अब भोट यसैलाई भनेर त त्यो गोप्य मतदान हो, अब त्यतिखेरै निर्णय गरौँला। तर के छ भन्दा तपाईँ हामीले विचार गर्दाखेरि अब युवा भनेर फेरि इनम्याच्योर्डलाई दिएर पनि भएन, म्याच्योर्ड पनि खोज्नु पऱ्यो र जसले गर्ने खालको मान्छेहरू हेर्नु पऱ्यो। हामी सबैले त्यतातिर विचार गऱ्यौँ भने साँच्चीकै अब केही परिवर्तन होला जस्तो चाहिँ लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, हामीले काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरू समक्ष जोडिरहेका छौँ र हामीले अन्य मतदाताहरूसँगको प्रतिक्रिया पनि पक्कै पनि जोड्नेछौँ। मैले यहाँ दाइ देखिरहेको छु, थोरै कुरा गर्न चाहन्छु तपाईँसँग। पक्कै पनि हामीले काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरूसँगको प्रतिक्रिया लिने क्रममा छौँ र हामी यहाँ जो उपस्थित हुनुहुन्छ मतदाताहरू यस काठमाडौँ क्षेत्र नम्बर 8 मा उहाँहरूसँगको प्रतिक्रिया हामीले राखिरहेका छौँ र अन्य हामीले दैनिक जस्तो विभिन्न क्षेत्रका मतदाताहरूसँग प्रतिक्रिया जोड्ने क्रममा हामी विशेष गरी यो काठमाडौँ क्षेत्र नम्बर 8 र ताहाचल वडा नम्बर 13 मा आइपुगेका छौँ र यहाँ आमाहरू गफ गरेर बसिरहनु भएको पनि मैले देख्न सक्छु है। आमा नमस्कार, म तपाईँसँग थोरै कुरा गर्न चाहन्छु।
नमस्कार।
चुनाव आइरहेछ, यहाँलाई चाहिँ कतिको लागेको छ चुनाव?
के को बारे
चुनाव लागेको छ कि छैन? चुनाव
चुनाव आएछ नि यहाँ भोटोमा
हजुर हजुर, के छ चुनावमा? अब यसपटक मतदान गर्नुहुन्छ? यसपटक मतदान गर्नुहुन्छ?
जाऊ है
चुनाव ट्याउला, भोट ट्याउला।
भोट राख्नु त्यहाँ पहिलाको पालादेखि राखेको
पहिल्यैदेखि राखिरहेको। कस्तो व्यक्तिलाई चाहिँ यसपटक कस्तो व्यक्ति आइदिए हुन्थ्यो जस्तो लाग्छ? के गर्ने खालको व्यक्ति, कस्तो व्यक्ति आइदिए हुन्थ्यो जस्तो लाग्छ?
गयामा वसा जिउ जिउ देश गयामा से दिएको छ बाङ्ला धाउका।
सूर्य रुखमा राख्ने, अरूमा नराख्ने।
अब
सूर्य र हामी चाहिने सूर्य चाहिन्छ होइन, काम सूर्य चाहिन्छ। अनि बजार त्यहाँ रुख चाहिन्छ, त्यही दुईटा भए पुग्छ।
हस्, धन्यवाद। म यहाँ दिदीसँग थोरै कुरा गर्छु। निर्वाचनको माहौल कस्तो छ यतातिरको?
ठिकै छ। अब यो मेरो घर त यहाँ होइन, हामी उता बसन्तपुर। अब ठिकै छ नि सबै। अब आफ्नो अधिकार भने त कसैले पनि छोड्दैनन्, दिन्छन्। अब हेरेर गर्नुपर्छ।
अधिकारको प्रयोग त गर्नु परिहाल्यो होइन।
हजुर।
यसपल्ट कस्तो नेतृत्व आइदियो भने कस्तो व्यक्ति चाहिँ लाई चाहिँ छान्न चाहनुहुन्छ?
अब कस्तो भन्ने खोइ, अब हामीलाई चाहिँ हाम्रो सबै नै हामीलाई राम्रै होस्, जो आए पनि हामीलाई राम्रै नै ऊ छान्नुपर्छ होइन। अब देशमा जे होस् विकास गर्ने मान्छे चाहियो हामीलाई होइन। अब त्यही त हो नि, सबैभन्दा धेरै हामीलाई त्यही हो। अब मैले भन्ने पनि त्यही हो, अब जसले गर्नुहुन्छ उहाँहरूलाई नै दिने अब हेरेर होइन।
हजुर हजुर, हामी यति बेला काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरूलाई जोड्यौँ। हामीले विशेष गरी आज काठमाडौँ क्षेत्र नम्बर 8 का मतदाताहरूसँगको प्रतिक्रिया, उहाँहरूको अपेक्षा के रहेको छ र विशेष गरी आसन्न निर्वाचनको विषयमा उहाँहरूको प्रतिक्रियाकालाई यहाँहरूलाई जोड्यौँ। अझै पनि हामीले विभिन्न क्षेत्रमा गएर यसै गरी मतदाताहरूसँगको प्रतिक्रिया जोड्ने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो,